कति अरे?
40 वर्षहरू।
40 वर्ष,
40 किन 22-24 वर्षबाट जोत्नु हामी।
24 वर्ष जोत्नुहुन्छ है तपाईँले? ए, किसान गर्दा कस्तो लाग्छ तपाईँलाई? आनन्द महसुस हुन्छ कि दुःख जस्तो लाग्छ कि के कस्तो हुन्छ?
दुःखै जस्तो लाग्छ, बुढेसकाल भइसक्यो, दुःखै जस्तो लाग्छ। 63 वर्ष भइगयो।
हो,
अनि ठाउँ त पैसाले ठाउँ ठेगान बा हुनु भन्ने हुन्छ र पैसा छैन। पैसा नभए के गर्ने?
यो पैसाले गर्दा दुनियाँ बिग्रिया जस्तो लाग्छ कि तपाईँलाई सुध्रिया जस्तो लाग्छ?
नै पैसाले गर्दा बिग्रिरहेको छन् मान्छे, ठाउँ ठाउँ बिग्रिरहेका छन्।
बिग्रिया छैन है। अनि तपाईँले जस्तो पैसा भएपछि त तपाईँले टेन्सन हुन्छ होला, दुनियाँभरि भोग्नु पर्छ होला, आजभोलि किसानी गरेर आनन्द खान पाउनु भएको छ, त्यसमा तपाईँ एकदम मन शान्ति त हुन्छ होला नि कहिलेकाहीँ।
त्यो त हो, हुन्छ त्यो त। घरभर चेतन त भएपछि मलाई पुग्यो, त्यति चाहिँ सोचाइ, अरू केही छैन।
त्यही बच्चाहरूलाई यसमा मजाले पाल्छु, म आनन्द छु भनेर तपाईँले सोच्नुहुन्छ।
अब 10-11 वर्ष छोराले के गर्ला र, अब दुःखै छ भनौँ।
अरू भन्नुहोस्।
मलाई नभटिआएर अहिले कुट गरिहाल्नु होला। अहिले मैले वर्ष
11 वर्ष भन्नुभयो है?
7 वर्ष छोरी, अनि म 63 वर्ष उमेर भइसक्यो।
7।
अनि
अनि तपाईँले कति वर्षमा बिहे गर्नुभएको?
मैले त 25 वर्ष भयो होला।
भर्खर 25 वर्षमा तपाईँले बिहे गरेको?
25 वर्ष नै, 25, म 25 वर्ष पुग्दा बिहा गरेँ।
ए, तपाईँ 25 वर्ष पुग्दा बिहे गर्नुभएको हो र?
ए हल भान्जीलाई ए बाबु,
अनि
तपाईँको त्यो समयमा जस्तो हामी अहिले केटाहरू छौँ होइन, केटौली उमेरमा तपाईँहरूले के कस्तो गरेर दिन बिताउनुहुन्थ्यो? जस्तो हामी जस्तै घुम्ने थिए।
केही छैन, हामीले घाँस काट्ने ग्वाल लाग्ने गर्ने जिन्दगानी गयो,
बल्ल साटो हाम्रो बल्ल
काट्दैन। अब
तपाईँले जस्तो तपाईँको उमेरमा छुट्टी बस्न जाँदाखेरि कहाँ कहाँसम्म पुग्नुहुन्थ्यो तपाईँ?
मेट्दै मेट्दै हामी छुट्टी गर्नु धेरै हिँड्यौँ, हिँड्यौँ न हामी आफ्नो धुनमा लाग्यौँ, काम गर्न लाग्यौँ। अनि हामीले कमाउने बेला 3 रुपियाँ थियो, 3 रुपियाँले मेला जाँदाखेरि त्यही पनि मासु किन्ने थियो।
3 रुपियाँले है?
दिनको 3 रुपियाँले कमाउने, 3 रुपियाँले कमाउँथ्यौँ।
हो र? झन्डै 3 रुपियाँ भनेपछि तपाईँहरूको एक दिनको कमाइ कति हुन्थ्यो त्यो समयमा?
दिनको 3 रुपियाँ।
दिनका 3 रुपियाँ कमाइ हुन्थ्यो?
चाले छन् भनेपछि।
ले भन्नु भन्नु यो केहीमा हाल्ने हुन्छ क्या।